आज पनि देशभर भारी वर्षा र बाढी पहिरो आउने। देशका धेरै स्थानमा वर्षा बाढी पहिरोको जोखिमप्रति सचेत रहन आग्रह। पहिरोको जोखिम क्षेत्रबाट बस्ती सारिँदै उद्धारमा लाग्दै क्षति न्यूनीकरणमा काम गर्न नेपाल खेलकुद महासंघका अध्यक्ष बस्नेतको आग्रह। धान चामल पनि बाहिरबाट आयात गर्नु दुखद, अव्यवस्थित प्लटिङ रोक्नुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली। गन्तव्य कता वामदेवको अब विभाजन र एकीकरणको भूमिकालाई अग्रणी। अब माओवादी एमाले र समाजवादीको बिउहरू उम्रिँदैन भन्दै घनश्याम भूषाल उफ्रिए। भारी वर्षासँगै भारतीय पक्षबाट बाँध खोलिँदा आज महाकालीमा 81 बहाव बढ्न सक्ने, सतर्कता रहन आग्रह। 8 वर्षपछि नेपाल फर्केकी अरुणिमाको सुन्दरता उस्तै, प्रियंका समेत लोभिन। अवलम्बन गरेको विचार र आदर्शलाई जनतामाझ पुर्याउँदै पार्टीको सबै शक्ति आगामी निर्वाचनमा केन्द्रित गरौँ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। आवश्यक ढङ्गले जमिन प्लटिङ गर्दा कृषि उत्पादन नभएको केपी शर्मा ओलीको आरोप। श्रीमानले पेट्रोल छर्केर आगो लगाउन खोजेपछि श्रीमतीले छतबाट हाम फालिन्। श्रीमान प्रहरीको नियन्त्रणमा। भारतले रक्सौल नाकाबाट कच्चा पदार्थ निर्यातमा रोक लगायो। दुःख दिन खोजेको आयातकर्ताको गुनासो। 3 दिनदेखि निरन्तर रूपमा परेको पहिरोका कारण 1.5 दर्जनभन्दा बढी ठाउँमा सडक अवरुद्ध। सवारी साधन आवागमनमा निकै ठूलो प्रभावित। सप्तकोशी नदी कटानले दर्जनौं बस्ती जोखिममा, 4000 घर परिवार उच्च जोखिममा। कक्षा 12 र एसईको परीक्षा दिएर बसेका विद्यार्थीलाई निकै ठूलो खबर। 12को रिजल्टबारे बोर्डले गर्यो यस्तो घोषणा। एसईको रिजल्ट कहिले आउँदैछ यसबारे पनि सम्पूर्ण जानकारी, कति पास कति फेल। नम्बरका दुईवटा मोटरसाइकल सक्कली भेटियो, नक्कली खोज्दै हिँड्दै प्रहरी। ओम सतिया गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। कैलालीका नदीमा पानीको सतह बढेपछि बाढीको जोखिम, 1000 भन्दा बढी घर विस्थापित। कृषिलाई उद्योगका रूपमा विकास गर्ने लक्ष्य पूरा गर्न राष्ट्रपति भण्डारीको आग्रह। पर्खाल भत्किँदा वृद्धको ज्यान गयो। आजदेखि 3 दिन भारी वर्षाको सम्भावना, उच्च सतर्कता अपनाउन विभागको सुझाव। महिलालाई प्रेम जालमा फसाएर सुन लुट्ने एकजना युवक प्रहरीको नियन्त्रणमा। खुम्बु क्षेत्रको भ्रमणमा आएका दुईजना विदेशी एक महिनादेखि बेपत्ता, अझैसम्म फेला पर्न सकेनन्। चोरीका 5 मोटरसाइकल सहित 6 जना चितवनबाट पक्राउ। काठमाडौँको जैविक फोहोरलाई मल बनाएर मलको हाहाकार कम गराउन सकिन्छ, बालेन्द्र शाहको भनाई। एउटै योजना अनियमितताका 3 मुद्दा, 34 लाख भ्रष्टाचार भएको दावी। कालोपत्रे नसकिँदै मध्य पहाडी लोकमार्ग भत्कियो। इजरायल पठाउन रोजगार सम्झौता भएका कामदारलाई किन रोकियो? र एसईको रिजल्ट र कक्षा 12को रिजल्टबारे आयो निकै ठुलो खबर। पल शाह कहिले छोड्दैछन् यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनले काठमाडौँमा उत्पादन हुने कोइने फोहोरलाई मल बनाएर मलको हाहाकारलाई केही कम गर्न सकिने बताएका छन्। यसका लागि महानगरपालिका क्रियाशील रहेको उनको भनाइ छ। हिजो असार 15 र राष्ट्रिय धान दिवसको अवसरमा शुभकामना दिँदै प्रमुख शाहले जैविक फोहोरबाट मल बनाउने महानगरको सफलता र असफलताले देशभर नै उल्लेख्य फरक पार्नेमा आफू सचेत रहेको बताएका छन्। प्रमुख शाहले भनेका छन्, काठमाडौँमा बस्ती बस्नु सम्पदाको सहर वा राजधानी बन्नुमा यहाँको उर्वरता र उब्जनीको ठूलो भूमिका छ। उर्वर माटोलाई खेती गर्न योग्य बनाउन माटोमा रगत र पसिना बगाउने किसानहरूको विशेष भूमिका छ। हो, अहिले हाम्रा प्राथमिकताहरू झाँगिँदै जाँदा यहाँका किसानहरूका मुद्दा कमजोर हुँदै गएका होलान् वा कृषि नै सीमान्तकृत हुँदै गएको होला, तर हामीलाई जे र जसले यहाँ ल्याइ पुर्यायो उसैलाई बिर्सन हुँदैन, शाहको भनाइ छ। शुभकामनामा प्रमुख शाहले कृषि क्षेत्र र अन्न उत्पादन गर्ने किसानप्रति आभारी र जिम्मेवारी हुन पर्ने बताएका छन्। यसपालिको असार 15 र धान दिवसले सबैलाई किसान र कृषिप्रतिको जिम्मेवारी बोध गराउन सकोस्, उनले शुभकामना दिँदै यस्तो बताएका हुन्। गुणस्तरीय मल बिउ बिजन तथा कृषि साधनहरू सहज र सुलभ मूल्यमा पर्याप्त प्राप्त हुन सकुन्, शुभकामना छ, उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले 3 दिन देशभर भारी वर्षा हुने भएकाले उच्च सावधानी अपनाउन सुझाव दिएको छ। बुधबार गृह मन्त्रालयमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य बैठकमा विभागका महानिर्देशक कमलराज जोशीले बिहिबारदेखि शनिबारसम्म देशभर भारी वर्षा हुने भएकाले उच्च सतर्कता अपनाउन आम नागरिकलाई आग्रह गरेका छन्। यी 3 दिन तराईका सबै जिल्लामा र गण्डकी प्रदेशमा समेत भारी वर्षा हुने र खोलामा जलस्तर बढेर बाढीको समस्या निम्तन सक्ने बताइएको छ। तराईका लगभग सबै खोलामा बाढी आउने पूर्व अनुमान गरेका थियौँ, उनले भने। तराईको लगभग सबै खोला र गण्डकी प्रदेशसम्म अझ भारी वर्षा हुने देखिएको अवस्था छ। जोशीले विभागले विशेष बुलेटिन निकालेका बेला सतर्क भई सम्बन्धित निकायलाई चनाखो राख्न समेत सरकारलाई सुझाव दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता घनश्याम भूषालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको आवश्यकता बुझ्न नसकेको बताएका छन्। बुधबार राजधानीमा सिद्धिलाल सिंहको अभिनन्दन कार्यक्रममा उनले एमाले माओवादी नेकपा एकीकृत समाजवादीको बिउ अब नउम्रने बताएका हुन्। आज बिहान पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले आफूहरूले एमालेमा बिउ रोपेको र केही समयपछि उम्रने बताएका थिए। प्रचण्डले भन्नुभएछ, हामीले बिउ रोपेका छौँ, हेर्नुहोला 2-3 वर्षमा फल्छ भनेर उहाँले धारलाई उत्साहित बनाउन भन्नुभएको छ, त्यसलाई सम्मान नै गर्नुपर्छ। आजको आवश्यकतालाई उहाँले अझै राम्रोसँग बुझ्नु भएको छैन। प्रचण्डलाई जवाब दिँदै घनश्याम भूषालले भने, माओवादीको बिउ, एमालेको बिउ, एकीकृत समाजवादीको बिउ, कमरेड सीपीको बिउ, फलानाको बिउ अब उम्रिनेवाला छैन। नेता भूषालले हाइब्रिड रूपमा नेकपा जन्माए पनि बिउको भकारीमा नै आगो लगाइएको दावी गरेका छन्। अब पुनः हाइब्रिड बनाउनु पर्ने उनको भनाइ छ। रैथाने बिउ पुरा पूर्वकालका बिउ राख्ने हो, त्यसैले अहिलेका आवश्यकता पूरा गर्न सक्दैन, त्यो हाइब्रिड बढाउने हो, धेरै उत्पादन गर्ने बिउ बनाउनुपर्छ। जुन आँखा लगाइएको छ त्यो आँखा अब चिम्ले हुन्छ, प्रचण्डलाई चेतावनी दिँदै भूषालको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षासँगै आएको बाढी तथा पहिरोका कारण देशभर 1.5 दर्जनभन्दा बढी सडक अवरुद्ध भएका छन्। सडक अवरुद्ध हुँदा सवारी साधनहरू आवागमनमा समेत प्रभावित परेको छ। सिन्धुली, दार्चुला, मोरङ, बागलुङ, प्युठान, धादिङ, दाङ, तनहुँ, नवलपरासी पूर्व, धनकुटा, उदयपुर र सोलुखुम्बुका विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 5 16 भन्ज्याङ स्थित बीपी राजमार्गमा बुधबार बिहान पहिरो जाँदा सडक पूर्ण रूपमा अवरोध भएको छ। त्यस्तै सिन्धुलीकै गोलन्जोर गाउँपालिका 6 अकरे भिर स्थित सडकमा बुधबार बिहान ढुङ्गा माटो सहितको पहिरो जाँदा सडक अवरुद्ध भएको छ। दुवै स्थानमा नजिकको प्रहरी कार्यालयबाट खटिएको प्रहरीले सडक खुलाउने पहल गरे तापनि अहिलेसम्म भने सफल हुन सकेको छैन। त्यसैगरी दार्चुलाको शैलशिखर नगरपालिका 9 नत्तगढीमा गोकुलेश्वर दार्चुला सडकमा बुधबार बिहान पहिरो जाँदा सडक अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय गोकुलेश्वरबाट खटिएको प्रहरीले सडक खुलाउन आवश्यक पहल थालिरहेको छ, तर पनि सकिएको छैन। साथै देशका विभिन्न ठाउँहरूमा पहिरो जानका साथ सवारी साधनहरू अवरुद्ध भएका छन् भने नारायणघाट मुगली सडक खण्डमा पनि पहिरो जाँदा आवत जावतमा समस्या भएको प्रहरीले जनाएको छ। वर्षायामसँगै आएको बाढीले देशका विभिन्न क्षेत्रहरू प्रभावित भएका छन्। धेरै ठाउँहरूमा डुबान भएको छ। दर्शक महानुभाव, त्यसैगरी उता भने अविरलको वर्षासँगै आएको बाढीले सप्तकोशी नदीको बहाव गाउँतिर सोझिँदा बेलका नगरपालिका र बराह क्षेत्र नगरपालिका 3 वडाका दर्जनभन्दा बढी गाउँका बासिन्दा रातभर ढुक्कले निदाउन पाएका छैनन्। बाढी आउँदा डुबाउला भन्ने चिन्ता छ। बाढी घट्दा जमिन कटान गरेर झन छिटो गाउँ पस्ला भन्ने डरले उनीहरूलाई सताउने गरेको छ। नदी तटीय क्षेत्रका स्थानीयवासी वर्षौंदेखि यो समस्यासँग जुझ्दै आएका छन्। कोशी सम्झौता अनुसार भारत सरकारले नदीको दुवैतर्फ तटबन्ध नबनाएका कारण पछिल्लो केही वर्ष यता बाढी र डुबानको समस्या अझ बढेर गएको स्थानीयवासीहरूले बताउँछन्। सप्तकोशी नदीकै छेउमा घर र खेती भएका बराह क्षेत्र नगरपालिका 6 का बाजाहाङ लिम्बू नदी पुरै गाउँतिर सोझिएको छ। ढुक्कले निदाउन पनि नसकेको बताउँछन्। सप्तकोशी नदी बराह क्षेत्र नगरपालिकाको मध्यभागबाट बग्दछ। बर्खामा नदीले वर्षेनी धेरै मात्रामा जनधनको क्षति पुर्याउँदै आएको छ। बाढी आउँदा घर जग्गा डुबाउने र घट्दा किनारामा जमिन कटान तीव्र रूपमा गर्दा सप्तकोशी किनारका हजारौं बासिन्दालाई घर परिवार विहीन बनाउँदै आइरहेको छ। पछिल्लो समय सप्तकोशीले धार परिवर्तन गरी पश्चिमतर्फ कटान गर्दा बेलका नगरपालिका 2, 3, 8 र 9 उच्च जोखिममा परेको छ। सप्तकोशीले धार परिवर्तन गर्दै गत वर्ष उदयपुरको बेलका नगरपालिका 8 को लाउरे खोजमा कटान गरी नदी पस्न थालेपछि सोम डुम्रे लगायतका धेरै स्थानहरू प्रभावित बनेका थिए। सयौंको ज्यान गएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कारको आरोपमा बैतडीको एक वडा अध्यक्ष सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको मेलौली नगरपालिका 1 का वडा अध्यक्ष सरसिंह नेगी र सोही ठाउँका केशव सिंह नेगी रहेका छन्। एक 28 वर्षीय महिलालाई गत 2078 चैत्र 15 गते बलात्कार गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। पीडितको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिएका छन्। पीडित महिलाको स्वास्थ्य परीक्षण उजुरी दिएकै दिन जिल्ला अस्पताल बैतडीमा गरिएको छ। आरोपितहरू दुवैजनालाई हिरासतमा राखी अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। पीडित महिला परिवारकै संरक्षणमा रहेकी छिन्। नेगी वैशाख 30मा सम्पन्न स्थानीय तह निर्वाचनमा मेलौली नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा नेकपा एमालेबाट निर्वाचित भएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तनहुँको ब्यास नगरपालिका 12 देउरालीमा मंगलबार साँझ जीपको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक मकवानपुरको भीमफेदी गाउँपालिका 1 का 26 वर्षीय जयराम मोक्तान र मोटरसाइकलमा पछाडि सवार सोही स्थानका 23 वर्षीय दिपेश गोली रहेका छन्। गम्भीर घाइते भएका उनीहरूको उपचारका क्रममा रत्नहरि अस्पताल दमौलीमा मृत्यु भएको दमौली प्रहरीले जनाएको छ। डुम्रीबाट दमौलीतर्फ आउँदै गरेको बा 43 प 3020 नम्बरको मोटरसाइकललाई मंगलबार साँझ 6 बजे विपरीत दिशाबाट जाँदै गरेको ग 3 च 41 42 82 नम्बरको जीपले ठक्कर दिएको हो। जीपसहित चालकलाई जिल्ला प्रहरी कार्यालय तनहुँले नियन्त्रणमा लिएको छ। त्यस्तै प्युठानको एरावती गाउँपालिका 4 धुवाङमा गैराती चट्याङबाट ट्र्याक्टरबाट खसेर एक युवतीको मृत्यु भएको छ। स्थानीय 38 वर्षीय शान्ता रोकाको मृत्यु भएको हो। गम्भीर घाइते भएकी उनको उपचारका क्रममा जिल्ला अस्पताल बिजुवारमा मृत्यु भएको हो। सुदूरपश्चिम प्रदेश 01002 त 5212 नम्बरको ट्र्याक्टरमा सवार उनी गएको मध्यरातमा ट्र्याक्टरबाट खसेकी थिइन्। ट्र्याक्टरसहित चालकलाई अस्थायी प्रहरी पोस्ट कैरन प्युठानले नियन्त्रण लिएर सोधपुछ गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सोमबारदेखिको अविरल वर्षाका कारण मोरङको विभिन्न स्थानमा डुबानमा परेको छ। बाढीले बगाएर सुन्दर हरैचा 6 शिशुघारीका 55 वर्षीय रामबहादुर विकको गछिया खोलाले बगाएर मृत्यु भएको छ। वर्षासँगै खोलामा आएको बाढीका कारण आजसम्म मोरङका 1173 घर परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको हो। डुबानका कारण विराटनगर उपमहानगरपालिका 8मा सिंगिया खोलाको पानी बस्तीमा पस्दा 25 घर डुबानमा परेको छ भने डुबानका कारण 15 परिवार विस्थापित भएका छन्। त्यस्तै बेलबारी नगरपालिका 6मा बाहुनी खैटे खहरे खोलाको पानी बस्तीमा पस्दा 8 घर डुबानमा परेको छ भने 33 घर परिवार विस्थापित भएका छन्। त्यस्तै कटहरी गाउँपालिका 1मा टाइगर खोला र सिंगा खोलाको पानी बस्तीमा पस्दा 40 घर डुबानमा परेको छ भने 250 घर विस्थापित हुन पुगेका छन्। त्यस्तै गरी कटहरी 1 हनुमान मन्दिर क्षेत्रमा सिंगे खोलाको पानी पस्दा 40 घर डुबानमा परेको छ भने 170 घर परिवार विस्थापित भएका छन्। त्यस्तै विराटनगर उपमहानगरपालिका 2मा 20 घर डुबानमा परेको छ भने 75 परिवार विस्थापित भएका छन्। त्यस्तै ग्रामथान 2 काने पाखेरी 6 सुनवर्सी नगरपालिका 6 पथरी शनि शनिसरे 5 उर्लाबारी र 8 उर्लाबारी 8 बुढीगङ्गा गाउँपालिका 6 र जहदा 1 र 2 का बासिन्दा डुबानमा परेको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको हो। खोलामा पानीको बहाव बढेसँगै मोरङका विभिन्न भाग जलमग्न भएको छ भने खोला छेउछेउका बस्ती डुबानमा परेका छन्। बाढीका कारण मोरङको खनियाकट्टा स्थित विराजचोक घिनाघाट सडक खण्डको बीचमा निर्माणाधीन अवस्थामा रहेको पुल छेउको होमपाई बगाउँदा केही समय बाटो नै अवरोध भएको बताइएको छ।